यसरी चाहिँ शरीरको विभिन्न भागमा चाहिँ झिरलाई चाहिँ पोलेर डामेको छ यति सानो बच्चालाई चाहिँ हैन। यहाँ हातमा पनि पुरै यति धेरै घाउ छ, यो मुखमा पनि यसरी पोलिदिएको छ।
मुखमा पनि डामेको छ, मुखमा।
अनि यहाँतिर पनि यहीँनिर बानेको, केले बानेको?
हजुर हजुर। डोरीले बाँधेको, कसेर मलाई सास फेर्न नि गाह्रो भएर।
चाहिँ एकदम नराम्रो लाग्यो, किनकि फर्स्टचोटि यस्तो देखेको हो बच्चालाई, एउटा टुरो बच्चालाई यसरी बानी बानी कुट्दाखेरि, त्यो पनि सिस्नो पानी लगाएर होइन, एकदम दुःख लागिरहेको छ। यस्तो चाहिँ कसैले नहोस् भन्न चाहन्छु।
आफ्नो बच्चालाई कसैले यसरी छोइदिँदा त कति धेरै ऊ हुन्छ, चित्त दुख्छ हैन। उसको त उसले त सानै उमेरमा आफ्नो आमा गुमाएको, उहाँको बाउ चाहिँ गलैँचा बुन्दो रहेछ बिचरा है। आर्थिक अवस्था निकै कमजोर भएको एउटा गरिबको बच्चालाई चाहिँ यसरी यातना दिएर दुर्व्यवहार गरेर बोल्ने मान्छे छैन भनेर यो अमानवीय व्यवहार गर्ने अपराधीलाई चाहिँ कानुनले कडाभन्दा कडा सजाय दियोस् भन्न चाहन्छौँ हामी पनि। हामीले प्रहरीसँग पनि बसेर कुराकानी गऱ्यौँ, उहाँहरूले कारबाहीको प्रक्रिया हामीले अगाडि बढाउँदैछौँ, यो घटनालाई हामी थप अनुसन्धान गरिरहेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ।
मैले मुखले चाहिँ मिल्छु मिल्छु भने भित्र मनमा त छ नि मेरो।
मिल्नुहुन्छ त अब?
म मिल्नु त मिल्दैन त, अब मेरो छोरीलाई जस्तो चोट गर्ने गरी पिट्यो, उनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ।
एउटा बच्चालाई चाहिँ एउटा मानवता नै गुमाएर अमानवीय तरिकाले यस्तो प्रकारको हरकत गर्ने अपराधीलाई मिल्नु भनेर कुन मुखले भन्नुभयो हैन? प्रशासनले यसलाई कुन तरिकाले हेरिराखेको छ त्यो उहाँहरू नै जानुन्। तर यो भनेको चाहिँ एकदमै गलत के, अहिलेको समयमा पनि यो समाजमा अहिलेको यस्तो अवस्थामा पनि एउटा बच्चालाई यस्तो गर्ने भनेपछि कस्तो खालको मान्छे होला के?
नानीको लागि चाहिँ मैले मोबाइल ल्याएको छ है ल, राम्रोसँग पढ, तिमीलाई केही समस्या परेको छ भने म हेर्छु, कपी कलमहरू चाहिएछ भने दिदीलाई फोन गर्नु, म तिमीलाई मेरो फोन नम्बर पनि दिन्छु।
ल ल हेर्नु त दिदीले। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
सिन्धुपाल्चोक जिल्लामा एउटा अबोध बालिकामाथि भयो क्रूर अपराध। सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगागढी नगरपालिका 1 स्याउलेकी 11 वर्षीय कुनसाङ तामाङलाई आफ्नै छिमेकीले मोबाइल चोरीको आरोपमा निर्घात कुटपिट गरेर सख्त घाइते बनाएका छन्। मङ्गली श्रेष्ठ, राकेश श्रेष्ठ, उनका दुई छोरा सुशान्त र सुशील श्रेष्ठ सहितको परिवारले अबोध बालिकालाई सख्त घाइते बनाइसके पछाडि जब घटनाहरू बाहिर आउँछ र यो वास्तविक घटनाको विषय के रहेछ भनेर पत्रकार पवित्र लामा र समाजसेवी कृति गोले त्यहाँ पुगिसकेपछि घटनाको वास्तविक रहस्य यो फेला पर्यो कि राकेश श्रेष्ठ जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको भान्सेमा कार्यरत रहेछन्। उनले पीडितको बुवालाई पटक पटक भन्ने गरेका रहेछन्, यो घटनालाई बाहिर ल्याउनु हुँदैन, यसलाई भित्रै मिलाऊ, केही खर्च म दिन्छु भनेर भनिसके पछाडि यो चौतर्फी बाहिर आइसके पछाडि अहिले सुशान्त, सुशील र मङ्गलीलाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको हिरासतमा राखेर अनुसन्धान गरिराखेको रहेछ र यो वास्तविक घटना के हो भन्ने विषय।
दर्शकवृन्द, यति बेला हामी सिन्धुपाल्चोकको स्याउलेमा आइपुगेका छौँ। तपाईँले केही समय अगाडि समाचारहरू सुनिराख्नु भएको थियो। एकजना 11 वर्षका कुलसाङ तामाङलाई चाहिँ अमानवीय व्यवहार गरेर चाहिँ दुर्व्यवहार गरेर कुटपिट गरेको घटना बाहिरिसके पश्चात यतिखेर हामी घटनास्थलमै आइपुगेका छौँ र हामी प्रहरी चौकी पनि गएर आइपुग्यौँ। यहाँ यति बेला हामीसँग समाजसेवी कृति गोले पनि आउनु भएको छ बहिनीलाई सहयोग गर्नको निमित्त र बहिनीको स्वास्थ्य अवस्था कस्तो छ र यो घटनाको विषयमा के हो हामी थप तपाईँहरूलाई पुनः जानकारी दिनेछौँ। स्वागत छ बहिनी, कस्तो छ तपाईँलाई अहिले?
ठिकै छ,
ठिकै छ, दुखिरहेछ?
दुखिरहेछ।
तपाईँलाई पिटेको चाहिँ यहीँ हो?
पिटेको मलाई यसरी राखेको, यसरी।
यहीँनिर बानेको?
हजुर हजुर।
केले बानेको?
यहाँनिर ऊ त्यस्तै त्यो पहेँलो डोरीले यस्तो पेटमा बाँधेको, यस्तोमा चाहिँ यस्तोमा हातमा पछाडि डोरीले बाँधेको, कसेर मलाई सास फेर्न नि गाह्रो भएर गाह्रो भइरहेको थियो। पछि मान्छेहरू आउँदाखेरि चाहिँ मलाई केही गरेन, उनीहरू गएपछि मलाई बेसरी पिटेको।
यसरी पिटेको। अनि त्यसपछि यो मुखमा चाहिँ
मुखमा चाहिँ ऊ जस्तो झिलले डामेको
झिरले डामेको? के गरेर?
तताएर।
झिर तताएर अनि डामेको?
हजुर
उ त्यही झिर त्यही हो, त्यस्तै हो?
हजुर हजुर।
उता देखाउनु त एकचोटि।
त्यस्तै हो, त्यस्तै हो। तर त्यो चाहिँ अहिले त्यस्तो डामेको झिर चाहिँ अहिले चौतारामा राखेको छ।
ए अनि अरू कहाँ कहाँ चोट लाग्यो देखाउ त।
हजुर, हातमा
खै खै आमा, पुरा देख्नै नसक्ने रहेछ। अनि शरीरमा
शरीरमा।
खै आम्मै, हेर्नु त दर्शकबिन, यसरी चाहिँ शरीरको विभिन्न भागमा चाहिँ झिरलाई चाहिँ पोलेर डामेको छ यति सानो बच्चालाई चाहिँ होइन। यहाँ हातमा पनि पुरै यति धेरै घाउ छ, यो मुखमा पनि यसरी पोलिदिएको छ।
मुखमा पनि डामेको छ, मुखमा
अनि यहाँतिर पनि घाउ देखिरहेको छ, देखाउ त
यहाँ छैन, यो निल डामहरू हो।
यो निलडामहरू। यहाँतिर चाहिँ केले हानेको?
यहाँतिर त्यो कुच्चोहरूले हानेको।
कुच्चोहरूले हानेको। किन यस्तो गरेको? तिमीले के गल्ती गरेको थियो र?
मलाई चाहिँ मोबाइल चोर्यो भनेर यस्तो दोष लागेको त्यो थिएन।
चोरेको थियो त? थिएन,
हजुर,
केही गरेको थिएन।
थिएन।
अनि त्यसपछि पिटेको?
त्यसपछि चाहिँ पिटेको, त्यो पिटेपछि भोलिपल्ट चाहिँ वडा कार्यालयमा गएको थियो। वडा कार्यालयमा गएर पछि चाहिँ अनि त्यसपछि चाहिँ हामी वडा कार्यालयमा गयो। त्यसपछि रमेश दाई भन्नेहरूले फोटो खिचेर फेसबुकमा हाल्नुभएछ, मिडियाहरूलाई बोलाएर पछि उनीहरूले पुलिसहरूलाई बोलाएको।
अनि अहिले मिल्नु भनेर भन्या हो?
मिल्नु भनेर म 15-20 हजार पनि दिन्छु तिमीलाई, म 6 महिनासम्म उपचार पनि गरिदिन्छु, हामी माथिल्लो तल्लोको छिमेकी हो, मिल्नुपर्छ त्यो भनेको थियो।
ए 15-20 हजार दिने रे, अनि त्यसपछि 6 महिना उपचार गरिदिने रे, अनि मिल्नु भनेको?
मिल्ने अब दसैँको बेलामा मेरो मुख हेरेर भए नि, अब जे भए भए नि मलाई चाहिँ माफ दिनु दाइ, पासाङ दाइ त्यो भनेको थियो।
तपाईँको बुवालाई त्यस्तो भनेको रे त्यो मान्छेले?
हजुर।
तपाईँलाई यो पिटिसके पश्चात नि तिनीहरूलाई देख्यो कि देखेन? भित्र गयो भेट्न? अहिले तिनीहरूलाई भित्र राखिरहेको छ जेलमा होइन?
जे हजुर।
प्रहरी चौकीभित्र गएको छ कि छैन?
प्रहरी चौकीभित्र उनीहरूलाई भेट्नलाई चाहिँ गएको छैन।
गएको छैन।
हजुर,
अनि जुन तिमीलाई पिट्ने मेन मेन मान्छेलाई भित्र राखिसकेको छ होइन?
राखेको छ।
अरू कोही छ? अरू कुनै कोही कसैले पिटेको छ?
अरू त उता घरको मान्छेले भेटेको थियो।
कहाँको घरको? यहीँको? फेरि अर्को ठाउँको मान्छेले नै पिटेको?
हजुर हजुर।
अनि प्रहरीले भन्यो कि भनेन?
प्रहरीलाई भने त्यतिखेर ऊ चाहिँ लप्सी टिप्न गएको रहेछ, अनि मैले भनेन अनि।
भनेन। तपाईँको आमा छैन हो?
हजुर
बित्नु भएको?
हजुर
बुवासँग बसिरहनु भयो हो? अनि आमाको याद आयो? आयो? एकदमै है। यति सानो बच्चालाई आफ्नो आफ्नो बच्चालाई कसैले यसरी छोइदिँदा त कति धेरै ऊ हुन्छ, चित्त दुख्छ होइन। उसको त उसले त सानै उमेरमा आफ्नो आमा गुमाएको, उहाँको बाउ चाहिँ गलैँचा बुन्दो रहेछ बिचरा है। आर्थिक अवस्था निकै कमजोर भएको एउटा गरिबको बच्चालाई चाहिँ यसरी यातना दिएर दुर्व्यवहार गरेर बोल्ने मान्छे छैन भनेर यो अमानवीय व्यवहार गर्ने अपराधीलाई चाहिँ कानुनले कडाभन्दा कडा सजाय दियोस् भन्न चाहन्छौँ हामी पनि। हामीले प्रहरीसँग पनि बसेर कुराकानी गऱ्यौँ, उहाँहरूले कारबाहीको प्रक्रिया हामीले अगाडि बढाउँदैछौँ, यो घटनालाई हामी थप अनुसन्धान गरिरहेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ। यति बेला हामी घटनास्थलमै पनि रहेका छौँ र यति बेला बहिनीको लागि चाहिँ समाजसेवी हुनुहुन्छ कृति गोले, विगत लामो समयदेखि सामाजिक कार्यमा निरन्तर अगाडि बढिराख्नु भएको छ। सिन्धुपाल्चोकमा हरेक समस्या पर्दाखेरि चाहिँ उहाँ आइराख्नुहुन्छ है, उहाँ आउनु भएको छ। दिदी आउनु यतापट्टि आउनु न तपाईँ।
यतै बस्नु,
ल ठिक छ, यता आउनु,
टल्किन्छ भने आधी घाम आधी छाया पर्छ क्या।
यता आऊ त, यहाँ आउनु त। मोबाइल चलाउनु मन लाग्छ हो?
हजुर।
हो?
ल नानीको लागि चाहिँ मैले मोबाइल ल्याएको छु है।
ल ल हेर्नु त दिदीले।
ल राम्रोसँग पढ, तिमीलाई केही समस्या परेको छ भने म हेर्छु, कपी कलमहरू चाहिएछ भने दिदीलाई फोन गर्नु, म तिमीलाई मेरो फोन नम्बर पनि दिन्छु। अहिले दसैँको लागि तिमीले कपडा किन्यो कि किनेन?
किनेको छैन।
ल दिदीले दसैँको लागि चौतारामा लगेर कपडा पनि किनिदिन्छु ल। अनि तिम्रो घरमा केही रासनहरू चामलहरू के सिद्धिएको छ कि छैन, किन्नुपर्छ कि पर्दैन?
किन्नु पऱ्यो भने हामीले उता तलबाट उधारो ल्याउँछ, अहिले त छैन।
अहिले चाहिँ छ कि छैन? छैन। ल म तिमीलाई चामल पनि किनिदिन्छु, कपडाहरू दसैँको लागि सबै किनिदिन्छु ल।
दिदी अब यो घटना तपाईँले थाहा पाइसके पश्चात चाहिँ आज तपाईँ सहयोग गर्न आउनु भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर हजुर। मलाई चाहिँ एकदम नराम्रो लाग्यो, किनकि फर्स्टचोटि यस्तो देखेको हो बच्चालाई, एउटा टुरो बच्चालाई यसरी बानी बानी कुट्दाखेरि, त्यो पनि सिस्नो पानी लगाएर होइन, एकदम दुःख लागिरहेको छ। यस्तो चाहिँ कसैले नहोस् भन्न चाहन्छु। यस्तो अपराधीलाई चाहिँ छोड्नु पनि हुँदैन। यत्रो समाजले त्यसलाई छोड्यो भने, यस्तो अपराधी छोडी यति प्रहरीबाट छुट्यो भने होइन, त्यसलाई चाहिँ फेरि पनि दोहोऱ्याएर सजाय दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अब तपाईँ भर्खरै मात्र प्रहरी कार्यालयमा पनि पुगेर आयौँ हामी होइन।
हजुर हजुर
अब प्रहरीले नै कानुनी प्रक्रियाबाट हामी अगाडि बढाउँदैछौँ भनेर भनिराख्नु भएको छ होइन। अब अहिले मुचुल्का उठाउनलाई प्रहरीहरू यहीँ आइराख्नु भएको छ, उहाँहरू चाहिँ मुचुल्का उठाइराख्नु भएको छ।
हजुर हजुर
अब यो बहिनीको भविष्यको लागि उसको त अब हेर्ने मान्छे पनि कोही पनि छैन नि त होइन।
हजुर हजुर
बाउ एउटा रहेछ, गलैँचा बुन्ने रहेछ बिचरा होइन।
हजुर।
के सोच्नु भएको छ तपाईँले?
सकेको सहयोग म गरिरहेको छु उहाँ नानीलाई चाहिँ। अहिले पनि के के चाहिन्छ म सबै किनेर राखिदिन्छु। दसैँमा त्यही त हो नि, बच्चाहरूलाई नयाँ कपडा चाहिने, नयाँ जुत्ता चप्पल चाहिने, त्यो म सबै किनिदिन्छु उसलाई अहिले।
ल दिदीले यो मोबाइल ल्याइदिँदा कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
कुन मोबाइल रहेछ अरे?
Redmi mobile
ल
Redmi mobile, आम्मा ट्यालेन्ट रहेछ। कस्तो लाग्यो मोबाइल?
राम्रो लाग्यो।
तिमी सोचेको थियौ मोबाइल आउँछ भनेर? सोचेको थिएन?
थिएन।
ल, तिमीलाई मैले फेरि यो मोबाइल बिग्रे पनि दिदीलाई
अनि कसले भन्यो मोबाइल ल्याउँछ भनेर?
मलाई उता गुन्साको लक्ष्मण टिचरले भनेको
सम्झिनु ल।
के भनेर भन्यो?
फोन नम्बर चाहिन्छ अरे, एकजना कृति गोले भन्नेले म मोबाइल ल्याइदिन्छु भनेको।
भनेको?
फेरि मोबाइल मात्रै हेर्ने होइन नि, पढ्ने पनि ल।
ए ल हेर्नु त, ए ल कृति गोले समाजसेवीले चाहिँ उहाँलाई मोबाइल ल्याइदिनु भएको छ अनि कपडा पनि किन्न लगाइदिनु भएको छ।
ल अहिले तल तल चौतारा गएर कपडा पनि किनिदिन्छु दिदीले ल।
अनि भोलिको दिनमा उहाँलाई परेको समस्या चाहिँ हरेक समस्याको समाधान गर्नको लागि म सहयोग गर्छु भनेर दिदीले प्रतिबद्धता पनि जनाउनु भएको छ होइन। एकदमै मनकारी दिदी, खुसी हुनुहुन्छ नि अहिले?
हुनुहुन्छ।
त्यस्ता अपराधीहरूलाई नछोड्नु ल।
हुन्छ है? ल
छोड्यो भने के गर्ने रे, फेरि के भन्ने रे त्यहाँ? तिनीहरू यति प्रहरीबाट चौकीबाट छुट्यो भने तिमीले के भन्ने त्यसलाई? फेरि गएर निवेदन उजुरी गर्ने कि नगर्ने?
मलाई गर्ने।
गर्ने।
गर्ने मिल्ने त नि 20,000मा तिम्रो
ल
नमिल्ने होइन।
20,000को ज्यान हो र
ल, तिनीहरूसँग नमिल्नु। तिमीलाई पैसा चाहियो, के चाहियो, खर्चहरू चाहिएको छ भने दिदीलाई फोन गर्नु होइन, म हेर्छु ल तिमीलाई।
है। ल त्यो कुट्ने मान्छेको नाम चाहिँ एकचोटि भनिदिउ न।
हुन्छ। सुशान्त, सुशील अनि मङ्गली, त्यसपछि चाहिँ रमेश दाई।
उसकै एउटै घरको परिवारहरू होइन,
रमेश, एउटै घरको परिवार हो?
हजुर।
कति वर्षको त्यो छोरा पनि हो उनीहरूको?
छोरा दुईटा, आमा अनि त्यसपछि बाउ।
छोरा दुईटा, आमा बाउ चारजनाले पिटेको?
हजुर।
एकजना चाहिँ बाहिर छ, तिनजना चाहिँ भित्र छ हो, चौकीभित्र।
हजुर।
एकजना चाहिँ बाहिर रहेछ होइन। उसले पनि कुटेको?
ल राम्रोसँग पढ ल, हामीसँगै चौतारा जाने अनि तिमीलाई।
ल ल ओके, बुवा आउनु न एकछिन। दर्शक यति बेला हामीले कुलसाङ तामाङको बुवालाई पनि देखिरहेका छौँ होइन। उहाँलाई चाहिँ अब अहिले के भनिरहेको छ, मिल्नको लागि दबाब पनि दिइरहेको रहेछ, प्रलोभन पनि देखाइरहेको रहेछ होइन। एउटा बच्चालाई चाहिँ एउटा मानवता नै गुमाएर अमानवीय तरिकाले यस्तो प्रकारको हरकत गर्ने अपराधीलाई मिल्नु भनेर कुन मुखले भन्नुभयो होइन? प्रशासनले यसलाई कुन तरिकाले हेरिराखेको छ त्यो उहाँहरू नै जानुन्। तर यो भनेको चाहिँ एकदमै गलत के, अहिलेको समयमा पनि यो समाजमा अहिलेको यस्तो अवस्थामा पनि एउटा बच्चालाई यस्तो गर्ने भनेपछि कस्तो खालको मान्छे होला के होइन। यो एकदमै दुःख लाग्दो घटना हो। यो घटना बाहिरिसकेपछि यति बेला धेरैजनाले अपराधीलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ भनेर पनि भनिराख्नु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँको नाम?
पासाङ तामाङ।
पासाङ तामाङ।
हजुर,
छोरीलाई कुट्ने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ हजुर। घरमा बेलुका 7:30 बजी बोलाउन आयो। अनि बोलाएर मेरो मोबाइल लग्यो हो भनेर उसको छोरा ज्वाइँले भन्यो, माइला छोराले, मोबाइल हराउने मान्छेले। अनि त्यहाँबाट मैले लगेको छैन, लगेको छैन भन्यो। अनि यो भित्र बस्न आएको थिएँ। अनि एकैछिनमा फेरि बोलाउन आयो। बोलाएर हजुर
तपाईँकै घरमा आउनु भएको थियो उहाँहरू? ए कुट्नुभन्दा अगाडि तपाईँकै घरमा आउनु भएको थियो?
मेरो घरबाट 7:30 बजी लग्यो।
ए बेलुका उनीहरू नै आएर लगेको?
हजुर, उनीहरू आएर लगेको।
के भनेर लग्यो?
त्यही त मोबाइल हरायो, मेरो मोबाइल तिमीले लग्यो भनेर चाहिँ उसलाई समाउन आयो। अनि लगेपछि मैले चाहिँ मेरो मनमा चाहिँ के लाग्यो भने छिमेकी हो, पाटापुट्टु गर्छ होला, उसले गल्ती गर्यो होला, अनि पठाउँछ होला भनेर चाहिँ अनि म चुप लगाएर घरमै छैन, मैले देखेन।
तपाईँ चुप लाएर बस्नुभयो। अनि मोबाइल लिएर आएको थियो त घरमा? अनि उसले मोबाइल त लगेको होइन रहेछ नि त होइन?
अनि होइन, अनि मैले देखेन। अनि त्यहाँबाट फेरि के भन्छ 12 बजीतिर लिएर आएछ। 12 बजीतिर लिएर आएर अनि फेरि त्यहाँ पनि पिट्यो, मुख पनि छाड्यो।
उनीहरूले नै फेरि 12 बजे पुर्याउन आएको?
उनीहरू अब मेरो छिमेकी बुहारी दुइटा थियो, एउटा काकी थियो। अनि उनीहरूले चाहिँ खोसेर तानेर ल्याएछ।
बेलुका राति उनीहरूले नै आएर लग्यो, फेरि राति उनीहरूले नै पुर्याउन आयो।
हजुर,
त्यो अवस्थामा चाहिँ अरू छिमेकीले
उनीहरू होइन, अब अरू छिमेकी पनि थियो। अनि ऊ पनि आएछ, पिट्ने मान्छे पनि सँगसँगै।
पिट्ने मान्छे पनि सँगसँगै आयो। कस्तो थियो त उहाँको अवस्था पहिलोचोटि तपाईँ पिटिसकेर आउँदाखेरि?
तर लुगा चाहिँ हिलो हिलो थियो, पानीले भिजेको कि मैले पनि त्यति याद गरेन। यो अनुहारहरू पनि हेरेन, पाटोपिटो गरे होला भनेर चाहिँ हेरेन। म चाहिँ बिहान के भन्छ तान सकेर चाहिँ काठमाडौँ जानुपर्ने थियो दसैँ खर्चको लागि। म चाहिँ बिहानै 6 बजेको बसमा हिँड्यो। अनि त्यहाँबाट बेलुका आउँदाखेरि त यसरी पिटेछ भनेर चाहिँ यहाँ छिमेकीले भन्यो, त्यहाँबाट चौतारा जा भन्यो, अनि चौतारा गएको म।
चोटहरू पुरै थियो त्यो बेला त, आलै थियो होला नि घाउहरू त होइन?
त्यो बेला आलै थियो। अनि त्यो हस्पिटलमा रहेछ म चौकीमा जाँदाखेरि, अनि हस्पिटलबाट त्यहाँ चौकीमा लानुभयो, अनि त्यहाँ थुन्नुभयो उनीहरूले।
कस्तो फिल भयो त तपाईँलाई आफूले आफूले जन्माएर हुर्काएर यत्रो बनाएको बच्चालाई होइन, एउटा पराई भनौँ न, एउटा छिमेकीको एउटा मान्छेले चाहिँ यसरी आफ्नो छोरीमाथि हात उठाउँदा, तपाईँले त हात उठाउनु भएको छैन होला अहिलेसम्म आफ्नो छोरीलाई?
हजुर। पाटापिटो चाहिँ गर्थ्यो, यताउति गल्ती भयो भने।
गर्थ्यो कहिलेकाहीँ त त्यो भइ नै हाल्थ्यो होइन?
हजुर। अब त्यसमा त अब यस्तो त गर्नु नपर्ने। अब उसको अब मनमा चाहिँ अब के लाग्यो भने अब उसको छोराछोरीलाई पनि यसो गर्यो भने उसको बाबुआमाको चित्त कति दुख्छ होला भनेर चाहिँ मेरो मनमा पनि त्यस्तो लाग्यो। अनि त्यहाँबाट भोलिपल्टदेखि उसको रमेश भन्नेले चाहिँ मिल्नु पऱ्यो दाइ, गाउँले हो, तपाईँ र म त बच्चादेखि खेल्ने हो पनि भन्यो, खेल्नु पनि खेलेको थियो बच्चादेखि। त्यहाँबाट अनि म बरु उपचार गर्छु, 6 महिनासम्म केही भयो भने त्यसको कागज गर्छु भन्यो। अनि मलाई 20-25 हजार पैसा पनि दिन्छु, दसैँको मुखमा मिल्नै पर्छ, मिल्नु पऱ्यो दाइ भन्यो। म चाहिँ अँ अँ मात्रै भन्यो। बिहान पनि मेरो पछि पछि लाग्ने, अनि आज बिहानदेखि चाहिँ लागेन, आज बिहान पनि माथि आएको रहेछ। ल के गर्नु दाइ, मिल्नु पऱ्यो, मेरो मुख हेरिदिनु पऱ्यो, एकचोटिको लागि माफ गर्नु पऱ्यो भन्यो। अनि मैले चाहिँ भनेँ कि अनि उसले जारी दियो दाइले हिजो भन्यो, मैले दियो भनेपछि चाहिँ ऊ फरक्क फर्केर तलतिर आयो। त्यो
भनेपछि 20-25 हजार दिन्छु मिल्नुपर्छ भन्यो, 6 महिना उपचार गरिदिन्छु।
हजुर हजुर।
अनि तपाईँको छोरीको जिन्दगी 20-25 हजारको हो र?
6 महिना होइन। अनि त्यहाँबाट घाउ पोषण पनि दिन्छु म दाइ, मिल्नु पऱ्यो भने। अनि मेरो मनमा चाहिँ
तपाईँहरूको चाहिँ कोही बोल्ने मान्छे छैन भनेर यस्तो गरेको हो जस्तो लाग्छ के के हो?
त्यही त होला नि हजुर, अब बोल्ने मान्छे कोही छैन भनेर।
कोही पनि छैन? श्रीमती छैन?
श्रीमती त मेरो बित्यो हजुर,
ए कहिले बित्नु?
3 वर्ष भयो होला।
3 वर्ष भयो।
हजुर।
तपाईँ के गर्नुहुन्छ?
म गलैँचा बुन्छु घरमै।
बिचरा यहीँ घरमा कलेजो बुनेर छोरीलाई हुर्काइराख्नु भएको थियो?
हजुर हजुर। छोरी र बाउलाई अब पाल्नु परिहाल्यो,
कहिले दुःख लाग्दैन यस्तो यही घटना फेरि तपाईँमाथि हुनु
अब दुःख त लाग्छ नि अब।
होइन, आफूसँगै भएर आफ्नो श्रीमती साथमा नहुनु होइन, सायद यसको आमा भइदिएको भए पनि उसलाई केही हदसम्म सम्हाल्न सकिन्थ्यो होला भन्ने त थियो होला नि तपाईँलाई, त्यो त त्यो महसुस त हुन्छ होला नि होइन?
हजुर। उसको आमा जो हजुर हजुर हजुर
मिस चाहिँ गर्नुभयो होला श्रीमतीलाई होइन, सम्झिनु भयो होला तपाईँले यस्तो बेलामा चाहिँ?
हजुर। उसको आमा भएको त के हुन्थ्यो, उसको आमा मुर्छा भएर रुन्थ्यो, उसको आमा जुध्नु जान्थ्यो भन्ने चाहिँ सम्झ्यो।
तपाईँ चाहिँ सक्नु भएन
हजुर। म त अब
परिस्थिति समय, अब छिमेकी, अब जुन
म अलिक कमजोर पनि छ, अनि त्यो भएर अपाङ्ग पनि छ, त्यो भएर मैले झगडा गर्नु चाहिँ आँट आएन मलाई।
अब आफ्नो बच्चामाथि हात उठाउँदा त कस्तो हुन्छ त होइन, दुःख त लागिहाल्छ नि होइन, चित्त दुखिहाल्छ नि होइन।
हजुर। चित्त त दुखिया छ। अनि त्यही बाहिरको लागि चाहिँ मैले मुखले चाहिँ मिल्छु मिल्छु भने भित्र मनमा त छ नि मेरो।
मिल्नुहुन्छ त अब?
म मिल्नु त मिल्दैन त, अब मेरो छोरीलाई जस्तो चोट गर्ने गरी पिट्यो, उनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
यति बेला तपाईँहरूलाई सहयोग गर्न छोरीलाई मोबाइल पनि ल्याइदिएको छ होइन, यहाँ आउँ त नानी, मोबाइल पनि ल्याइदिनु भएको छ होइन।
हजुर। के चाहिँ के हजुर।
कृति गोले समाजसेवीले कस्तो लागिरहेछ उहाँलाई के भन्नुहुन्छ?
मलाई एकदम राम्रो लागेको छ हजुरलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू पनि अब धेरैजना आउनुहुन्छ होला होइन, जस खुसी लागेको छ, छोरीको भविष्य राम्रो होस् भन्ने चाहना त होला नि तपाईँको होइन
हजुर हजुर, मलाई छोरीको भविष्य राम्रो होस् भन्ने चाहना छ। हजुर
है?
हजुर
ल ठिक छ, अब तपाईँको लागि तपाईँको कोही छैन, मेरो बोल्ने मान्छे छैन भनेर तपाईँ पछि नहट्नु।
हजुर
अन्यायको विरुद्धमा, आफूमाथि भएका अन्यायको विरुद्धमा चाहिँ बोल्नुपर्छ, लड्नुपर्छ होइन।
हजुर
तपाईँको लागि हामी सबै छौँ, दर्शकहरू पनि हुनुहुन्छ, धेरै दर्शकहरूले यति बेला तपाईँहरूलाई साथ सपोर्ट पनि गरिराख्नु भएको छ होइन।
हजुर।
तपाईँहरूलाई त्यस्तो केही समस्या पऱ्यो भने दिदीलाई कन्ट्याक्ट गर्नुहोला अथवा हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
हस् हजुर।
अन्तिममा के भन्नुहुन्छ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई अब त्यही हो, मेरो छोरीले जस्तो के भन्छ अन्याय अत्याचार गर्यो, अर्को बच्चाले यस्तो नगरोस् भन्न चाहन्छु। अनि यस्तोलाई सजाय दिनु परोस् भनेर चाहिँ चाहन्छु म।
हुन्छ, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।